मान्छेको सबभन्दा ठुलो समस्या भनेको संसार होइन, परिवार पनि होइन, घरबार पनि होइन। The biggest problem with humanity is the fear, डर। त्यसकारण व्यापारीहरूले शुद्ध भन्न थाले, डर के आगे जीत और उसके आगे मेरे मीत है। डर के आगे जीत है। डरको मनोविज्ञानलाई हेर्नुहोस्, धरतीमा फिजिकल रूपमा पनि प्रगति गरेका मान्छेहरू को त भन्नाले जसले डरलाई जुन लेभलसम्म जिते त्यही लेभलमा उनीहरू माथि चढे। फिजिकल कुरा गरेको, अहिले मैले स्पिरिचुअल कुरा गरेको होइन, मैले आध्यात्मिक कुरा गरेको होइन, भौतिक रूपमा। किनकि बिजनेसमा, अन्टरप्रेनरसिपमा प्रगति गर्ने मान्छेले जहिले पनि रिस्क लिनुपर्ने हुन्छ। No risk no gain, right? तर त्यहाँ एउटा कुरा के सिकाइन्छ भने रिस्क लिँदा जहिले पनि क्यालकुलेटिभ रिस्क लिनु, एकैचोटि झ्याम्मा हाम फाल्नु हुँदैन। जस्तै खोलामा जानु छ भने या पोखरीमा जानु छ भने अज्ञात हुन्छ पोखरी, पहिला एउटा खुट्टा मात्रै हाल्नु, दुवै एकैचोटि हाल्यो भने डुब्यो भने त गयो। त्यस कारण एउटा खुट्टाले छमछम छुमछुम गर्ने, यदि त्यहाँ टेक्ने ठाउँ छ भने मात्रै अर्को हाल्ने, नत्र भने स्वाट झिकिहाल्ने, किनकि नत्र ज्यान जान्छ। यसलाई क्यालकुलेटिभ रिस्क भनिन्छ। But I am talking about the सफलताको बारेमा, त्यहाँ क्यालकुलेटिभ रिस्क लिने भन्ने कुरा छ। अब यहाँ मैले स्पिरिचुअल कुरा गर्दैछु। स्पिरिचुअल कुरोमा, आध्यात्मिक कुरोमा पनि सबभन्दा ठुलो बाधा, जसरी प्रगतिको लागि जुन बाधा छ त्यही खुसीको बाधा पनि डर नै हो। किनकि जुन बेला डर लाग्छ त्यो बेला प्रेम समाप्त हुन्छ। जस्तै तपाईँको छोरा छोरी, आमा बाउ या बोयफ्रेन्ड गर्लफ्रेन्ड, जब उनीहरूबाट हामी विभिन्न कारणले डराउँछौँ नि, त्यो बेला त्यहाँ प्रेम बाँकी रहन्छ। डराएको बेलामा प्रेम हुन्छ त्यहाँ? So once again, where there is a fear there is no love. यति पनि फियर भयो भने लभ हुँदैन। फियर जति बढ्छ लभ कम हुँदै जान्छ। साह्रै फियर भएको बेलामा त केही पनि देख्दै देख्दैन, ठुर्र मात्रै काँपेर बसेको हुन्छ, केही पनि, right? The more you have fear the less you have love, right? छोराछोरीलाई पनि तपाईँलाई डर लागिरहेको बेलामा उसलाई प्यारै गर्न सक्दैन, सक्छ? एकदम भर्खरै जन्मेको बच्चालाई पनि प्यार गर्न सक्दैन यदि आमालाई डर लाग्यो भने, हो? साह्रै डर लाग्यो भने आमालाई, बाउलाई, जसलाई पनि। त्यसकारण डर भनेको प्रेमको पनि बाधा हो, डर भनेको प्रगतिको पनि बाधा हो। यो दुनियाँमा जसले जति उपलब्धि गरे त्यो जम्मै जति डरलाई जित्न सके। जस्तै तपाईँहरू यहाँ उपस्थित साथीहरूको कुरा गर्दा या हामीलाई संसारभरिबाट हेरिरहनुभएका साथीहरूको कुरा गर्दा या टेलिभिजनको माध्यमबाट हामीलाई सुनिरहेका मान्छेहरूको कुरा गर्दा तपाईँहरू सबैको आफ्नो चाहिँ प्रगतिका कहानी होलान्, मापदण्ड होलान्। तर तपाईँले गर्नुभएको प्रगति त्यो लेभलसम्म पुग्यो, त्यहाँभन्दा माथि किन पुगेन भनेर प्रश्न गर्नुभयो भने जवाफ के आउँछ? त्यतिसम्म मात्रै मैले आँट गरेँ, अलि आँट कम भयो, त्यो आँट अलि बढेको भए प्रगति चाहिँ धेरै हुन्थ्यो। रविन्द्रनाथ टैगोरको एउटा कविता छ, राजा बिहान बिहानै सडकमा, बिहानै एका बिहानै झिसमिसेमा रथ लिएर आइरहेको थियो 4 बजेतिर। राजा त्यसरी 4 बजेतिर देखिने प्राणी चाहिँ होइन, तर त्यो रात चाहिँ त्यो झिसमिसेमा देखियो। अनि भिखारी पनि सायद निद्रा नलागेको कारणले होला या कुनै अरू कारणले होला भिक्षा माग्न हिँडेछन् एउटा भिखारी। त्यो सडकमा कोही थिएन, एकातिरबाट राजाको रथ, अर्कोतिरबाट भिखारी। भिखारीले टाढाबाट ठम्याए, यो त राजाकै रथै हो, रथ त्यो बेला कसको चल्थ्यो राजाको बाहेक। ओहो भाग्य खुल्यो मेरो, किनकि राजा भेटेको छु, अब राजा भेटेपछि त म राजासँग मैले केही त माग्छु, जति दिए पनि ठुलै हुन्छ। अगाडि कुदेर राजाको खुट्टा ढोगेर माग्नलाई मुख के खोल्न लागेको थियो, राजाले हात थापिहालेछ। क्या दशा बिग्रेको अवस्था है, के हो यो? उसले त बुझ्नु पनि सकिरहेको छैन। राजाले पनि हात थाप्छ, डर पनि पैदा भयो, के भएको यो उहाँ परेर। अनि राजा मुसुक हाँसेर, देऊ न यार देऊ, किनकि आज सपनामा के देखेँ भने यदि मैले भिखारीसँग भिख मागेन भने म मर्छु भनेर देखेको थिएँ, त्यसकारण त्यही डरको कारणले गर्दा म माग्न आएको। अब तिमीलाई भेटायो, केही देऊ, जति दिए पनि हुन्छ, किनकि मैले माग्नुपर्ने भयो क्या भने। अब झोला त छ उसको होइन, त्यो झोलाबाट उसले आँखा चिम्लिएर फेरि चाहिँ मैले आज ठुलै कुरा गुमाएँ भन्ने उसलाई रिस पनि उठिरहेछ, पीडा पनि भइरहेछ। एउटा चामलको गेडा टिपेर अब कति दिने राजालाई होइन, दिन त सक्थेन, धेरै चामल थियो, एउटा स्वाट्ट दाना चाहिँ छोडेर त्यहाँ कुरेलम ठोकिहाल्यो। क्या दशा लाग्यो। फेरि बसिरह्यो भने अरू अरू माग्न बेर छैन राजा, अब राजाको अगाडि नै भन्ने ताकत हुँदैन। त्यसपछि दिनभरि चाहिँ आफूलाई गाली गर्दै, तेरी कस्तो दशा बिग्रेको दिन रहेछ भन्ने गाली गर्दै साँझ पख चाहिँ एक पोको चामल लिएर आफ्नो झोपडीमा फर्कन्छ। सदा झैँ नाङ्लोमा राखेर चामल केलाउन थाल्छ। तर अद्भुत कुरा त्यो दिनमा एउटा गजबको चामलको गेडा भेटाउँछ। सुनौलो यसरी हेर्छ, कुद्छ, बाँडे कहाँ, यो के हो भन्दा सुन भन्छ। त्यसपछि उनी एकचोटि चाहिँ हा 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 हाँसे, अर्कोचोटि क्वाँ क्वाँ रोए। हाँसे किन त भन्ने मैले सुनको दाना पाएँ, रोए किन त भन्नाले झ्वाट्टोलाई याद आयो, उनले एउटा मात्रै दान दिएको थियो, सबै दिएको भए सबै चामल हुन्थ्यो। Can you imagine it? अरे यार, जिन्दगीले पनि हामीसँग जहिले पनि माग्न आएको हो, तर जिन्दगीलाई पनि हामीले जिन्दगी भने आफूलाई एउटा दाना मात्रै दियो। त्यसकारण एउटै दाना मात्रै हामीलाई पनि फर्क्यो, राइट? तपाईँले कति कमाउनु भयो, शान्ति, आनन्द, ज्ञान, प्रेम, मुक्ति त्यति नै पाउनुभयो जति तपाईँले दिनुभयो। नदिएको कुरा आउँदैन। त्यसलाई नै साहस भनेको हो क्या, त्यसलाई नै रिस्क भनेको हो। त्यसकारण त्यो साहसको आवश्यकता अध्यात्ममा जति आवश्यकता हुन्छ, भौतिक प्रगतिमा पनि, भौतिक प्रगतिमा जति आवश्यकता हुन्छ त्यति अध्यात्ममा पनि। किनकि जहाँ डर हुन्छ नि, डर, त्यो डरले प्रेम समाप्त पारिदिन्छ, त्यो डरले खुसी समाप्त पारिदिन्छ, त्यो डरले शान्ति समाप्त पारिदिन्छ, त्यो डरले जिन्दगीको अर्थ समाप्त पारिदिन्छ, राइट? म घरमा छिर्छु, छोराछोरीदेखि मलाई डर लाग्छ, हरेक आमा बाबुलाई डर लाग्छ। के डर? कहीँ यिनीहरू बिग्रेला कि, हो कि होइन? हरेक आमा बाबालाई छोराछोरीप्रति डर छ कि यिनीहरू बिग्रेला। अब डर भएपछि उसलाई प्रेम गर्न सक्दैन, आदेश आउँछ, हो। अनि आदेश, हे त्यहाँ नजा, यहाँ नजा, ऊ गर नगर, त्यो नगर, छोरी भए त झन् बढी। अनि जहाँ आदेश आउँछ अब प्यार हुन्छ, सक्यो। तपाईँले पहिल्यै श्राद्ध गर्नुभयो प्रेमको, राइट? तपाईँ यो आदेश कहाँबाट आएको? भरोसा नभएर होइन। यो आदेश कहाँबाट आएको? ए यो नगर, त्यो नगर, त्यो नगर, त्यो नगर, किनकि मलाई डर छ यो बिग्रियो भने, मलाई डर छ यो बिग्रियो भने, बिरामी भयो भने, केही नभए भने हे पानीपुरी नखा, खत्तम हुन्छस् त। मलाई डर छ यसले पानीपुरी खायो भने यसलाई रोग लाग्छ, रोग लाग्यो भने म फेरि यसको पछि पछि लाग्नुपर्ने हुन्छ, फेरि मेरो यहाँ टेलिसिरियल चाहिँ छुट्छ, अस्पतालमा बस्नु पर्यो भने। यस्तो पनि डाइलग होला, बाउको भए तास खेल्न चाहिँ छुट्छ, क्यासिनो जान छुट्छ, के त्यो बच्चाको पछि पछि लागिरहनु। त्यसकारण चाहिँ पहिल्यै वार्निङ दिएको छु, पानीपुरी खान पाइँदैन। अब भन्नुहोस्, यो लभ भयो कि तपाईँको डर भयो? अनि भन्नुहोस्, वेयर there is डर कि त्यसपछि तपाईँको आदेशपछि छोराछोरी सप्रिन्छन्, बाबा अबबाट म मरे नि पानीपुरी खाँदैन भन्छ, भन्छ भने पनि गर्दैन। म सानो थिएँ, 14 वर्षसम्म चुरोट ताने ताने। एकचोटि मेरी आमाले च्याप्पो समातिन् अनि भनिन्, बाबु मेरो कसम खा चुरोट खान्न, किन मेरो आमाको डर म बिग्रिएला, कसम खा चुरोट खान्न। म पनि के कम कसम खाइदिएँ, डर छ। डर के त भन्नाले अब कसम खान भने डन्डा खान्छ, अब डन्डा र कसममा मलाई कसम सजिलो, खाइदिएँ कसम, आमा मा कसम अबबाट चुरोट खान्न। त्यसपछिबाट मैले के गरेँ थाहा छ? यो चोरले बिडी खान खायो।
किनकि मैले चुरोट पो खान्न भन्नेको कसम त त्यसको थियो नि। अनि त्यसपछिबाट मलाई मेरो आमादेखि डर लाग्यो, देख्ला कि भन्ने। अनि मेरो आमालाई डर छोरा बिग्रेर आयो। अनि दुईजना भेट्दाखेरि जहिले पनि चाहिँ त्यो प्रेम त कता भयभीत कि दुवै। त्यही श्रीमान र श्रीमतीको बिचमा पनि यो बाहिर गयो भने यसले के गर्छ थाहा नै छैन। श्रीमती मर्न लागेको छ टिबीको अन्तिम चरणमा। अनि लास्ट प्रश्न श्रीमतीको के त भने, श्रीमानज्यू म मरिहालेँ भने अर्को बिहे त गर्नुहुन्न अघि, उसलाई डर हैन। अनि श्रीमान विकासानन्दको प्रवचन सुनेको होला, उनले के भन्छन् भन्नाले, अरे प्रिय त मर्ने कुरै नगरिस्, त मर्ने कुरै नगरिस्, किनकि त मरिस् भने त म त बौलाउँछु। श्रीमती फेरि चाहिँ त्यो 5000 वर्षको इतिहास बोकेकी श्रीमती, उनले फेरि श्रीमानसँग त्यही कुरा, होइन यो जवाफ मैले चित्त बुझ्दैन प्रिय, यो जवाफले चित्त बुझेन, मलाई चित्त बुझाएर भन्नु न, अर्को बिहे गर्ने कि नगर्ने? अरे यार कति भन्ने तँलाई, म पागल हुन्छु। पागलले के गर्छ मलाई थाहा हुन्छ। हेर्नुहोस् त यो श्रीमानहरूको पीडा, श्रीमती नराम्री भए अरूले के भन्ला भन्ने डर, राम्री भए अरूको आँखा लाग्ने भन्ला डर। अरे यार सोसाइटी त भयमा आधारित सोसाइटी बनायो होइन है, भयमा आधारित हामीले सोसाइटीको निर्माण गरेको होइन। There is only fear behind our society. अनि हामी भन्छौँ सुख भएन, कहाँ हुनु? जहाँ डर छ त्यहाँ सुख हुन्छ। शान्ति भएन, जहाँ डर छ त्यहाँ शान्ति हुन्छ। परिवारमा जे गरे पनि चाहिँ आनन्द आएन, सन्तोष भएन, कहाँ हुन्छ? जहाँ डर छ त्यहाँ सन्तोष हुन्छ। No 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 no, our society is based upon the fear. तपाईँ जङ्गलमा गएर हेर्नुहोस् त, एउटा बाघ बगिनीदेखि लिएर मृग जस्तो चाहिँ निरीह प्राणी है, खरायो जस्तो निरीह प्राणी निर्धक्क साथ नाची नाची खेली खेली आनन्द मनाइरहेको हुन्छ। उनलाई डर छैन, छ केही पनि डर छैन। त्यही अरूले हमला गर्यो भने भाग्ने हो, त्यति मात्रै हो। अरू त अब अरूले हमला गर्न आउला भनेर चाहिँ उनीहरू चाहिँ के खेल्न नाच्न डराई डराई बस्छ, बस्दैन। They are just dancing. मयुर जहिले पनि नाचिरहेको हुन्छ, उसलाई डर हुन्छ कुनै बेला मलाई चाहिँ भालुले खायो भने या चाहिँ सरी बाघले खायो भने या स्यालले खायो भने, त्यो सम्भावना त छ नि, तर त्यो सम्भावनाको बावजुद पनि नाचिरहेको हुन्छ मयुर। तर त हामीले त नाच्नै छोडिदियौँ, हाँस्न पनि छोडिदियौँ। सोसाइटीको स्वरूप हेर्नुहोस् त, एकजना बुढा मर्दै थियो, भएकोलाई चाहिँ क्यान्सर, अनि लास्ट स्टेजमा घरमा मान्छे ग्वार्ती चाहिँ हेर्न आउने, सबैलाई बुढाले के भन्ने भन्नेहरूले सर छिमेक साथीभाइ सबैलाई तपाईँलाई के भएको भन्दाखेरि मलाई एड्स भएको भन्थ्यो। एड्स, HIV AIDS. अनि बाउलाई चाहिँ छोराछोरीले रिस उठेर उनीहरू गएको बेलामा सम्झ, बाबा हजुरलाई एड्स होइन क्या, क्यान्सर हो, फोर्थ स्टेजको क्यान्सर, हाम्रो बेइज्जत भयो एड्स भनेर। के एड्स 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 गरिरहनु भएको? हजुरलाई भएको, यी हेर्नुहोस् डक्टरको रिपोर्ट, हजुरलाई भएको क्यान्सर हो। एलाटा के त्यति मलाई थाहा छैन? बाउलाई सिकाउँछ के त्यति मलाई थाहा छैन? यहाँ त कुरा अर्कै छ भन्छ। के अर्कै कुरा होइन, क्यान्सर भन्यो भने तेरी आमालाई सबैले आँखा लाउँछ, एड्स भन्यो भने कसैले पनि लाउँदैन। मैले त तेरी आमालाई बचाउनु खोजेको। And this type of a society we have created, right? अनि हामी भन्छौँ सुख भएन भन्छौँ, जबकि हाम्रो धरातल नै डरको छ।
त्यहाँ सुख कहाँ अट्ने भन्नुहोस् त मलाई। हाम्रो सिङ्गो सोसाइटीको धरातलीय यथार्थ, जसलाई चाहिँ ग्राउन्ड रियालिटी, यदि मैले इङ्ग्लिस ठिक बोलेको भए होइन त, त्यो ग्राउन्ड रियालिटी नै के छ त भन्नाले it is right upon the fear, and where there is fear there is never ever love. अब जस्तै ऐको जोक हो, त्यो जोक हो, कसैले भनेको पनि होला, भनेरै बनेको जोक हो। त्यो जोकमा त्यो बुढा मर्दैछ तर उसलाई डर छ। अरे यार, तिम्रो डरले मर्ने लास्ट साससम्म पनि तिमीलाई तर्पाई तर्पाई मार्ने भयो। ल, त्यो सोसाइटी बनाएको हामीले। तिमी सबै ठिक हुँदा पनि डराएर बाँच्यौ, अब सबै बेठिक भएर मर्ने बेलामा लास्ट अन्तिम साससम्म पनि तिमीलाई डर छ भनेपछि सोच्नु पर्दैन मित्र, what sort of the society we have created. अब कहिले सुख पाउने भन्नुहोस् त? लास्ट सासमा पनि ऊ चाहिँ डराएरै मर्ने भयो बुढा, right? So unless and until you overcome the fear, जबसम्म तपाईँले यो डरलाई जित्नुहुन्न तपाईँको प्रगति त हुँदैन, त्यो अर्को पाटो भयो, तर शान्ति नै हुँदैन मित्र। The Shanti is gone forever. अशान्त, जहाँ गए पनि अशान्त। हेर्नुहोस् त, अब तपाईँले छामछुमेर हेर्नुहोस्, तपाईँ यहाँबाट निस्कँदा जहाँ जानुहुन्छ नि तपाईँलाई अप्ठ्यारो फिलिङ हुन्छ, त्यो अप्ठ्यारो फिलिङको पछाडि डर हुन्छ। चेक गर्नुहोस् तपाईँ, जस्तै घरमा जान्छ अप्ठ्यारो अप्ठ्यारो जस्तो के के हुन्छ जस्तो, खै के हो, खै के खै के खै के हुन्छ नि, यो खै के भनेको डर होइन कि ढुक्क आए मेरो छोराछोरीले ढुक्क छु म, ए लोग्ने ढुक्क छु म, सबै कुरा ढुक्क छु, ढुक्क होइन, ढुक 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 ढुक। अनि यो ढुकढुक बिर्सनको लागि के गर्नुहुन्छ भन्नाले चाहिँ चियर रक्सी पिएर ढुकढुक, त्यही होइन। यही ढुकढुक आए बाहुबली फिल्म हेर्नु पर्यो होला, एकदम 2.5 घन्टा उसले आफूलाई बिर्सन्छ, ढुकढुक चाहिँ त्यो बेला बिर्सिन्छ, फेरि फिल्म सकिन्छ, ढुकढुक सुरु हुन्छ, यताको फिल्म चल्न थाल्छ फेरि, राइट? अनि यार होल लाइफ अब फिल्म हेरिसकेपछि त्यसपछि तपाईँ साइकोलोजिकल्ली श्रीमान श्रीमतीसँग या परिवारसँग या समाजसँग आनन्द साथ बस्न सक्नुहुन्छ कि तपाईँ त्यही back to Mangalman, back to Mangaladevi, तपाईँ जहाँबाट आउनुभयो त्यो तपाईँको भाग्ने नि स्केपिजम भनिन्छ यसलाई। त्यो फिल्म भनौँ, कला, साहित्य, संस्कृति, चाड पर्व, ए जसलाई हामी चाहिँ एकदम महत्त्व दिन्छौँ। होली आयो अस्ति मात्रै होइन, ए होली एकदम होली मनाउनु पर्छ। अब नेपालमा भन्दा बढी चाहिँ नेपालमा भन्दा बढी चाहिँ इन्डियामा मनाउँछ, इन्डियाको भन्दा खतरा होली हामी खेल्छौँ, उनीहरू चाहिँ अबिर खेल्छन्, हामी त धुलो उठाएर हिलो उठाएर जे पायो त्यही कम्ताको खेल्छौँ हामीहरू। अनि then you C त्यो होली मनाउनु पर्छ यार, शिवरात्रि मनाउनु पर्छ यार। Think, isn't it escaping from yourself? यसको मतलब मैले शिवरात्रिको विरोध गरेको हो भनेर अर्थ लाग्यो भने तपाईँ के हो भनेर तपाईँलाई नै थाहा हो। म होलीको विरोध गरेको होइन यो फेरि। जस्तै दसैँ, दीपावलीदेखि लिएर मान्छेले यति बहाना बनाए, यति बहाना बनाए, क्रिकेट, फुटबल गएर हेर्छन् मान्छे ग्वार ग्वार्ती गएर, ए त्यहाँ एउटा बल गइरहेको छ, एकले अर्को बल हानिरहेको छ है, न न न, यो गलत शब्द नदिनु, यो आनन्दको लागि होइन, यो आफूबाट भाग्नको लागि। You want to just forget your fear. तपाईँ स्वयं डर हुनुहुन्छ भित्र, your mind became a डर and you want to avoid it, right or wrong? यसको मतलब फुटबल नहेर्नु भनेको पनि होइन, नखेल्नु भनेको पनि होइन, यस अर्थमा बुझ्नुहोस्। तर त्यो फुटबल हेर्न जानु, फिल्म हेर्न जानु या टेलिसिरियल हेरेर टाइम पास गर्नु भनेको isn't it escaping from the your fear, right or wrong? तपाईँको जुन डर छ नि भित्र, किनकि त्यो हेरेन भने के हुन्छ भन्नाले अप्ठ्यारो हुन्छ, गाह्रो हुन्छ, डर लाग्छ। के डर लाग्छ? छोरा बिग्रिएको याद आउँछ, डर लाग्यो। श्रीमानले भोलि के गर्ने थाहा छैन, याद आयो। अनि यो पनि भोलिसम्म हाँस्न पाउने हो कि होइन, याद आयो, डर लाग्यो। अरे यार, होल सिचुएसनमा हामीले डर क्रिएट गरिरहेका हुन्छौँ, बेसमा डर छ, यदि माइन्ड बिकेम ए डर, डरको डल्लो, राइट? अनि यो जम्मै कुरा जुन मनोरञ्जन भनियो नि, यो शब्द बडो बुझ्न योग्य छ। मनोरञ्जन भनेको के हो? यो शब्द हेर्नु, मनो भनेको मन, रञ्जन भनेको रङ लाउनु। कति दिन टिक्छ यो रङ, कति घन्टा टिक्छ यो रङ? सो मान्छे मनोरञ्जनमा यति लाग्नुको कारण के त भन्नाले they want to forget their fear, and forgetting fear is not the solution of life, right or wrong? सुतुरमुर्गको एउटा कहानी छ। सुतुरमुर्ग भनेको नेपालीमा सायद के भन्छ त्यसलाई, अस्ट्रिच, सायद अस्ट्रिच होला, सुतुरमुर्ग। अस्ट्रिच चाहिँ के हुन्छ भने मरुभूमिको प्राणी, कहिलेकाहीँ उसलाई चाहिँ लखेट्छ सिकारी प्राणीले, लखेट्दाखेरि भाग्छ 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 मरुभूमिमा भाग्दा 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 थकित हुन्छ। अनि उसले के गर्छ, यसो हेर्छ शत्रु छ पछाडि, भाग्नु पनि सक्दैन, बच्नु त पर्यो। अनि आफ्नो टाउको चाहिँ त्यो मरुभूमिको बालुवामा स्वाट्ट छिराउँछ। यसरी उसलाई के लाग्छ भन्नाले उसले त देखेन अब शत्रु, बालुवामा टाउको छिराएपछि त शत्रु देखिँदैन, ढुक्क हुन्छ एकछिन। यो ढुक्क हुनुको दुई क्षण बित्न पाउँदैन, उसको शत्रुले क्वाप्प खाइदिन्छ, राइट? हामीलाई पनि भइरहेको त्यही हो। फिल्म हेरेर घर पुगे छैन, जोइपोइको झगडा सुरु भयो हुने त्यही होइन। फिल्म हेरेर त्यहाँ प्रेमको फिल्म हेरेर आएको, बागवान हेरेर आएको, ल गएर बाउसँग झगडा सुरु भइसक्यो। That is what happening. प्रेमको ओहो, प्रेमको पराकाष्ठाको फिल्म हेरेर आएको, घर नपुग्दै बाटैमा झगडा सुरु गरिसक्यो। के भन्छ भन्नाले, हेर्न यस्तो पो प्रेम, उसले भन्दा तैँले गरिस्, जोइपोइको बिचमा हेरेर आएको लभ, ओहो। Can you imagine? So you are cheating yourself. We all are cheating ourselves. Whole life हामी ठग्दैछौँ आफूलाई, सुतुरमुर्ग। प्रब्लम त जहाँको त्यही, हिजो पनि त्यही थियो, आज पनि त्यही छ, भोलि पनि त्यही हुन्छ problem. So now the question is, then what is the solution, right? के त त्यसमा सल्युसन? अब फेरि पनि यहाँ कुरा आउँछ, मेडिटेसनको कुरा आउँछ। अनि मेडिटेसन भनेको दुई किसिमको, एउटा चाहिँ स्ट्रक्चर्ड मेडिटेसन, अर्को अनस्ट्रक्चर्ड मेडिटेसन। यहाँ मैले कुरा गर्न लागेको स्ट्रक्चर्ड मेडिटेसन होइन, अनस्ट्रक्चर्ड मेडिटेसन। स्ट्रक्चर्ड मेडिटेसन भनेको यसरी ढाड सिधा पार, सासमा हेर या मन्त्रलाई जप या भिजुअलाइज गर, हजारौँ मेडिटेसनका विधिहरू छन्। त्यो कुरा गरेको होइन अहिले। I am not talking about the structured meditation, किनकि त्यो मेडिटेसनको लागि टाइम चाहिन्छ, तपाईँलाई अलग्गै टाइम चाहियो। मैले त्यो मेडिटेसनको कुरा गरेको छु जसको लागि टाइमै चाहिँदैन तपाईँलाई। I am talking about the meditation that doesn't require any time, any particular time, टाइमै नचाहिने। त्यो के त, कस्तो मेडिटेसन? मेडिटेसन भन्ने शब्दको अर्थ के हुन्छ हेर्नुहोस् न। मेडिटेसन शब्द ल्याटिनको मेडिटारी भन्ने भर्बबाट आएको हुन्छ। What's that? Meditare. It means simply to think. यसको मतलब हो विचार गर्नु। अनि विचार गर्नुको अर्थ के हो फेरि? विचार गर्नु इङ्ग्लिसमा थिङ्क शब्द, इङ्ग्लिसको पुरानो शब्द थिङ्केनबाट आएको शब्द। केबाट? थिङ्केन, थिङ्केन, थिङ्किङ होइन, थिङ्केनबाट आएको। त्यो थिङ्केनको अर्थ विचार गर्नु। अनि यो विचार गर्नु भनेको के हो हेर्नुहोस् त, विचार गर्नुको धेरै अर्थ छन्, 20औं 25औं अर्थ। त्यसमध्ये यहाँनिर काम लाग्ने अर्थ लिउँ। थिङ्क भनेको हामीले कुनै चिजलाई विचार गर भन्नुको मतलब त्यसलाई बुझ भनेको होइन। हेर तिम्रो यो यो समस्या छ, विचार गर हो। विचार गर भन्नुको अर्थ यहाँ विचारमा यसरी घोट्लेर मर भनेको होइन नि। विचार गर भनेको मतलब है तिमीलाई चाहिँ यो यो समस्या छ, त्यसलाई जान, बुझ है, खतरा आउँदैछ, बुझ। विचार गर्नु मतलब होस्, होसियार हौ भनेको होइन। I'm right wrong? हाम्रो सोसाइटीमा विचार गर्नुको अर्थ जसरी हामीले सोच्यौँ नि त्यो मात्रै विचार गर्नु होइन। हामी त जे पाए जे विचार गरे पनि विचार गर्नु भन्छ, होइन। विचार गर्नुको मेडिटेसनसँग जोडेर कुरा गरेको। So meditation means to be alert. त्यसकारण त्यसलाई मेडिटेसन भन्नुभन्दा पनि अझ त्यसलाई मेडिटेसन भन्नुभन्दा पनि एटेन्सन भन्दा अझ राम्रो हुन्छ। एटेन्सन भनेको जागो भनेको त्यहाँ क्या। ओके, त्यो पोइन्टमा आउँछु। अहिलेलाई विचार गर भन्नुको मतलब जान है, तिमीलाई खतरा आउँदैछ। So meditation means to know the reality. What's that?
To know the reality. अनि विचार गर्नुको मतलब विचार गर, अनि त्यसपछि बुझ, अनि त्यसपछि समाधान हुन्छ। विचार गर्नु भनेको के? बुझ्नु, अनि एक्ट गर्नु, अनि समाधान गर्नु, होइन र? जस्तै एउटा खतरा आइरहेछ, पहिला विचार गर, जान, विचार गर मतलब के? त्यसलाई बुझ, be aware of that problem and then take action. त्यो हाम्रो सामाजिक अवधारणा। यही अवधारणालाई जोड्दा यहाँ मेडिटेसनको अर्थ के हुन्छ त भन्नाले आफ्नो माइन्डलाई बुझ। मेडिटेसन मिन्स आफ्नो माइन्डको खतरालाई बुझ। क्या के बुझ? यो माइन्डले कसरी खतरा निर्माण गर्छ त्यसलाई बुझ। जसरी मैले यहाँहरूलाई भनिसकेँ कि प्लेनमा आइरहँदा जुन डर पैदा भयो त्यो त खतरा हो। अनि त्यो खतरा किन आयो त भन्नाले म मर्ला कि भन्ने विचारले आएको। त्यो विचारलाई मैले बुझेँ। सिचुएसन is विचार। अनि त्यो विचारलाई मैले हेर्दै गएँ, अर्को विचार नजन्माइकन हेर्दै गएँ। त्यो विचारलाई जस्टिफाई गरिनँ। के गरिनँ? जस्टिफाई गरिनँ, कन्डेम पनि गरिनँ। हेर्नुहोस् है, यहाँ दुई कुरा। जस्टिफाई भनेको त्यसको बारेमा अझ बढी सोच्नु, कन्डेम भनेको त्यसलाई ए नेगेटिभ विचार आयो ल खत्तम, यो नेगेटिभ विचार आउनै हुँदैन, यो पनि त नेगेटिभ विचार हो, ए यार नेगेटिभ विचार गर्नै हुँदैन, यो के पोजिटिभ विचार हो? Okay, so I am not condemning the thoughts, I am not justifying the thoughts, just I am watching. This is meditation. क्या? This is meditation. Just watching my mind, how it is creating the problem. यसले चाहिँ कसरी प्रब्लम क्रिएट गर्छ। अनि जब मैले त्यहाँ ध्यान दिन्छु, मनमा अर्को विचार नल्याइकन, त्यसलाई व्याख्या नगरिकन हेर्छु मात्रै, then विचार बिस्तारै, विचार त टिक्दैन। एउटा गजबको कुरा, गुड न्युज के त, संसारमा सबै कुरा परिवर्तनशील छ, त्यसकारण तपाईँको विचार पनि परिवर्तनशील छ। त्यसलाई हेर्न साथ नै के हुन्छ? ऊ परिवर्तित हुन्छ। ऊ परिवर्तित भएर ऊ विचार जान साथ नै अनि के भयो त? विचार त्यो नेगेटिभ विचार हो नि, म मर्ला कि भन्ने, त्यो विचार खाली भयो। त्यो खाली हुन साथ नै सौन्दर्य त त्यहाँ बाँकी छ, हिमाल स्वाट त फेरि भर्यो, राइट? अब यसलाई यो हिमालको कुरा, त्यस्तै जोइपुईको बिचमा झगडा भयो, मेरो श्रीमतीले छोडेर गयो भने अथवा मेरो श्रीमानले मलाई छोडिदियो भने मलाई डर लाग्यो, उदाहरणको लागि झगडा हुँदाखेरि यो डर किन आएको त भन्नाले श्रीमतीको कारणले आएको होइन क्या, श्रीमानको कारणले आएको होइन। मैले विचार क्रिएट के गर्छु, झगडा भएको कारणले गर्दा यसले मलाई छोडी भने अथवा म टुहुरो हुन्छु, राइट? यही होइन विचार। उसले छोडेकै छैन, के को डर? अब डर लागिसक्यो त्यहाँ, उसले छोड्यो भने छोडेकै छैन यार, अहिलेसम्म त जोडेकै छ, छोडेकै होइन, तै पनि उसले छोड्ला भन्ने डर होइन। अब यो डरले it creates the trouble to you. It is not झगडा। झगडा त भइरहन्छ, के ठुलो कुरा हो, गरौँ, अहिले पनि गएर घरमा गएर गर्दा केही फरक भएन। त्यो झगडा is not problem, the problem is interpretation of the झगडा। अरे यार झगडा पनि त रमाइलो कुरा हो नि, त्यो रमाइलो भएर त कुस्ती भनेको झगडा होइन। मान्छे पैसा तिरेर हेर्न जान्छ, झगडा कति रमाइलो। बक्सिङ झगडा होइन, मार्सल आर्टहरू झगडा होइन। त्यस कारण झगडामा मजा हुन्छ मित्र। तपाईँ झगडा चाहिँ अभोइड गर्न खोज्नुहुन्छ, ठुलो झगडामा फस्नुहुन्छ। मैले पहिल्यै भने होइन झगडा गर्नु हुँदैन भनेर पहिल्यै झगडा गर्नु थाल्छ। ओके, सो झगडा is not problem, the problem is your interpretation. के अरे विचार। त्यो विचारलाई हेर्दै जानु मेडिटेसन हो, अनि अर्को विचार नगर्नु, अन्ततः त्यो विचार शान्त हुन्छ, अनि जे बाँकी हुन्छ त्यो प्रेसीको सौन्दर्य हो। आहा तेरो नाक अझै राम्रो छ, आहा स्वाहा।